गैर आवासीय नेपाली संघ एनआरएनको विवाद एकता सभाको आयोजनाले टुङ्गो लगाएको छ। दशौं महाधिवेशनमा सदस्यता विवाददेखि निर्वाचन परिणाम अस्वीकारसम्म आइपुग्दा एनआरएनए दुई संगठनमा देखिएका थिए। उनीहरूले यसरी अघि बढ्दै गर्दा एजेन्डा केन्द्रित बन्नुको सट्टा राजनीति केन्द्रित बन्न पुगे। एउटा पक्षलाई एमाले सघाउन थाल्यो भने अर्को पक्षलाई काङ्ग्रेस माओवादीले। यसरी झाँगिएको विवादलाई अब फेब्रुअरीमा महाधिवेशन गरेर टुङ्गो लगाउने सहमति जुटेको बताइएको छ।
अब एउटा समृद्ध एउटा चाहिँ सबैको साझा एनआरएनए बनाउने भन्ने हिसाबले हामी त्यो ठाउँमा आइपुगेका छौँ। जुन प्रयास सबै साथीहरूबाट भयो, यहाँ अध्यक्ष यो वार्ता कमिटी मात्रै होइन, समग्र गैर आवासीय नेपालीहरू, पूर्व पदाधिकारी साथीहरूको पनि त्यत्तिकै सद्भाव रह्यो र आज हामी यो टुटेको भनौँ न बाटो बिराएको भन्छु म चाहिँ, होइन, कतै बाटो बिराउन लागेको एनआरएन थियो, त्यसलाई फेरि ट्र्याकमा ल्याउने कुरामा हामी आज यो सम्भव छ, हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ।
एनआरएनएको नेतृत्व डाक्टर बद्री केसी र महेश श्रेष्ठले गर्दै आएका थिए। कार्यालयमा कसले कब्जा जमाउने जस्ता गतिविधिदेखि उनीहरूले केही समय हात हलाल र तालाबन्दीकै अवस्था सिर्जना गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समेत उनीहरूलाई छुट्टै चलाउन खोजेका थिए। यसरी 4 वर्षदेखि चलिरहेको विवाद अन्ततः वार्तापछि एकता सभामा परिणत हुँदै सुल्झिएको छ। बृहत एकतामा आएका एनआरएनएका नेताहरूले गैर आवासीय नागरिकताको समस्यादेखि अन्य विषयमा समेत आफ्नो धारणा साझा हुने दावी गरेका छन्।
विक्रमसम्म 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ।
यता केसी झैं अर्को पक्षको अध्यक्षमा रहेका महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताएका छन्।
हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
एकताले अब नयाँ काम गर्ने गरी ऊर्जा भरिएको उनीहरूले दावी गरेका छन्। उसो त एकताका निम्ति पुगेका अन्य गैर आवासीय नेपालीहरूले पनि यसले आम नेपालीहरूलाई एकीकृत गराउने विश्वास व्यक्त गरे।
किन्तु, परन्तु अथवा चैव, ह्रस्व, दीर्घ कुनै पनि कुरालाई ध्यानमा नराखिकन आगामी दिनमा यस अभियानप्रति प्रतिबद्ध हामी अभियन्ताहरू, पदाधिकारीहरू, विभिन्न धारमा उभिएका साथीहरू एक ठाउँमा रहेर आगामी दिनमा कुनै गल्ती गर्ने छैनौँ भन्ने प्रण पनि राष्ट्रका सबैभन्दा उच्चतम पदमा रहनुभएका सम्मान्यज्यूको अगाडि, माननीय मन्त्रीज्यूको अगाडि प्रतिबद्धता समेत गर्न चाहन्छौँ।
यो एकता समारोह केवल गैर आवासीय नेपालीहरूलाई एकछिन देखिनको लागि एकता होइन, गैर आवासीय नेपालीहरूले उठाउँदै आएको 25 वर्षदेखि पुरानो जुन एउटा नेपाली गैर आवासीय नेपालीहरूको जुन नागरिकताको कुरा छ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन एउटा विषय छ, त्यसको कार्यान्वयनको लागि पनि हामीहरू यो वृहत एकता समारोहमा आएको।
विभिन्न देशमा छरिएर बसेका नेपालीहरूले एकताको सन्देश दिनका लागि सरकारलाई नै साक्षी राखेर काम गर्ने विषयले आम नेपालीलाई खुसी तुल्याएको छ। तर यो एकता दीर्घकालीन बन्ला प्रश्नहरू भने जीवितै छन्। प्रधानमन्त्रीको रोहबरमा एकतामा हस्ताक्षर। दुई संघ बनाएका उनीहरूले एकतामा हस्ताक्षर भने प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा गरेका छन्। प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीलाई दोस्रो दर्जाको नागरिक कहिले नमान्ने भन्दै उनीहरूलाई एकतामा विश्वास गर्न अपिल समेत गरिन्।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन।
कार्कीले जस्तै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले पनि एनआरएनएहरू कुनै विशेष दलको नबन्न आग्रह गरेका छन्।
एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
पछिल्ला 4 वर्षमा जे जस्ता बेमेल उत्पन्न भए पनि एकताकै उपस्थितिमा एकतामा गएका एनआरएनएहरू अब सधैँको एकतामा विश्वास गर्ने गरी अघि बढ्लान् त शङ्का र चासो भने कायमै छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।